धार्मिक ज्ञान अल युट्युब च्यानल हेरेर बसिराख्नुभएका तमाम भक्तवृन्दमा म ज्योतिष पण्डित योगेन्द्र राज तर्फबाट जय श्री राधे, ओम नमः शिवाय, हर हर महादेव। भक्त भागवतहरू, धार्मिक ज्ञानको सङ्गालो यो धार्मिक विविध धार्मिक जानकारीमूलक ज्ञानहरू प्रदान गर्ने क्रममा एकादशी महात्म्य अथवा विविध स्वस्थानी व्रतकथाहरू यावत मैले विषयमा चर्चा परिचर्चा गरेँ। हामीले गीता ज्ञान अन्तर्गत यहाँभन्दा अगाडिका प्रसङ्गमा 15 अध्यायसम्मका श्लोक अर्थसहित नेपालीमा प्रस्तुत गरेका थियौँ र श्रवण पनि गरेका थियौँ। आज हामी श्रीमद्भगवद्गीता अन्तर्गत 16 अध्यायका अर्थसहित श्लोक अर्थसहित यथामति हामी कथा श्रवण गर्नेछौँ। त्योभन्दा अगाडि उनी परब्रह्म परमात्मा श्री कृष्णका चरणारविन्दमा कोटि कोटि नमन गर्दै आउनुहोस्, आज ध्यानबाट प्रारम्भ गरौँ। कृष्णं नारायणं वन्दे कृष्णं वन्दे व्रजप्रियं कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे पृथासुतम्। ओम नमो भगवते वासुदेवाय। यहाँ भगवानले आज अर्जुनलाई भनिराख्नु भएको छ। श्री भगवान वाच अभयं सत्त संशुद्धिर्ज्ञान योग व्यवस्थितिः दानं दमस्य यज्ञस्य स्वाध्यायस्तपार्जवम्। भगवान भन्नुहुन्छ अभय अथवा नडराउनु, शुद्ध सात्विक वृत्ति लिनु, ज्ञान योग र कर्मयोगको तारतम्यसित व्यवस्था गर्नु, दान दिनु अनि दम अथवा इन्द्रियहरूलाई वशमा राख्नु पर्दछ। स्वाध्यायन अर्थात् स्वधर्मको अनुसार रोज रोज अथवा बिहान बिहान सधैँ पठन पाठन गर्नु, तपस्या गर्नु, सरलपना लिनु। अनि अहिंसा सत्यम क्रोधस त्याग शान्ति र पैशुनम दया भूते सलो लुप्तम मार्दवम रीरचापलम। अहिंसा अर्थात् परपीडा नगर्नु, नरिसाउनु, कर्मफललाई छोड्नु, शान्ति लिनु, क्षुद्र दृष्टि छोडेर उदार भाव राख्नु, सम्पूर्ण चराचर जगतका प्राणीहरू म जस्तै हुन् भन्ने समभाव राख्नु पर्दछ। सब प्राणीमा दया गर्नु, तृष्णा नराख्नु, नरमीपना देखाउनु, खराब कामबाट लजाउनु अथवा टाढै रहनु, फजुल कर्महरूमा अगाडि नबढ्नु। तेज क्षमा धृति शौच मद्रोहो नातिमानिता भवन्ति सम्पदं दैवीमभिजातस्य भारत। हे भारत, तेजस्वीपना लिनु, सहनु, धैर्यता लिनु, पवित्र हुनु, द्रोह नगर्नु, घमण्डीपन नराख्नु, यी 26 गुणहरूले दैवी सम्पत्तिमा जन्मेका पुरुषहरूलाई प्राप्त हुन्छ भनिएको छ। दम्भो दर्पो अभिमानश्च क्रोधो पारुष्यमेव च अज्ञानं चाभिजातस्य पार्थ सम्पदमासुरीं। हे पार्थ, छल अथवा ज्यादा अभिमान, क्रोध, निष्ठुरपन र अज्ञानी छ गुण आसुरी सम्पत्तिमा जन्मेकाहरूलाई प्राप्त हुन्छन् भनिएको छ। दैवी सम्पत् विमोक्षाय निबन्धाय सुरीमता मासु च सम्पदं दैवीमभिजातोषि पाण्डव। हे पाण्डव, यी दुई सम्पत्तिमा दैवी सम्पत्ति परिणाममा मोक्षदायक र आसुरी चाहिँ बन्ध अथवा जन्मदायक भनी मानिएको छ। तिमी दैवी सम्पत्तिमा जन्मेका छौ, यसकारण तिमीले शोक गर्नु पर्दैन। तिमी चराचर जगतमा भगवानको उनै परब्रह्म परमात्माको ध्यान गर, ब्रह्मको चिन्तन गर। द्वौ भूत स्वर्गौ लोकेस्मिन् दैवासुर एव च दैवो विस्तरश प्रोक्त आसुरं पार्थ मे शृणु। हे पार्थ, यस लोकमा दुई प्रकारका प्राणी उत्पन्न हुन्छन्, एक दैव र दोस्रो आसुर। यी दुई मध्येमा दैव श्रेणीको वर्णन विस्तारपूर्वक पहिले गरिसके, अब आसुरी श्रेणीको वर्णन गर्दछु, ध्यानपूर्वक सुन। प्रवृत्तिं च निवृत्तिं च जनाना विदुरासुरा न शौचं नापि चाचारो न सत्यं तेषु विद्यते। असुरहरू यो थाहा पाउँदैनन् कि प्रवृत्ति के हो, निवृत्ति के हो, अर्थात् के गर्न योग्य छ, के गर्न अयोग्य छ। अनि तिनमा न शुद्धता आचार न त असत्यता पनि रहेको हुने गर्दछ। असत्यम प्रतिष्ठं ते जगदाहुरनीश्वरम् अपरस्पर सम्भूतं किम अन्यत् काम हेतुकम्। यी असुरहरू भन्दछन् कि सारा जगत असत्य रहेको छ, मिथ्या हो अनि अप्रतिष्ठित अर्थात् निराधार छ, अनीश्वर अर्थात् बिना परमेश्वरको छ। अपरस्पर सम्भूत अर्थात् एउटा कुरो दोस्रोको सम्बन्ध बेगर नै भएको छ। यस उसले मनुष्यको विषयमा वासना तृप्ति गर्नु सिवाय यसको अरू के हेतु हुन सक्दछ र? एतां दृष्टिमवष्टभ्य नष्टात्मानोऽल्पबुद्धयः प्रभवन्त्युग्रकर्माणां क्षयाय जगतो हिताः। यस प्रकार विचारलाई स्वीकार गरेर कम बुद्धि भएका नष्टात्मा दुष्ट मानिसहरू क्रूर कर्म गर्दै जगतलाई क्षय गर्नका निमित्त उत्पन्न हुने गर्दछन्। कामामाश्रित्य दुष्पूरं दम्भमानमदान्वित मोहात् गृहीत्वा सद्ग्राहन् प्रवर्तन्ते शुचिव्रताः। अनि कहिल्यै पनि पूर्ण नहुने भएको काम अर्थात् विषय भोगको इच्छा लिएर आसुरी जनहरू दम्भ मान र मदले व्याप्त भएर मोह हुन छुटमुट विश्वास अर्थात् मनमौजी कल्पना गर्दै खराब काम र प्रवृत्ति गर्ने गर्दछन्। चिन्ताम परिमेयां च प्रलयान्तमुपाश्रित कामोपभोग परमा एतावदिति निश्चितः। यस्तै किसिमले आमरण अन्त सुखभोग निमित्तका अनगिन्ती चिन्तनले डसिएका, कामोपभोगमा डुबेका र निश्चयपूर्वक त्यही विषय वासनाको तृप्तिलाई नै सर्वसार मानिरहेका, आशा पाश सतैर्बद्धा काम क्रोध परायण यन्ते काम भोगार्थ मन्यायेनार्थ सञ्जयान। सैकडौं आशा पाशले जडकडिएका, काम क्रोधमा तत्पर रहेका यस्ता आसुरी जनहरू मोज मजका सुख उडाउनको लागि अन्यायले धेरै धन लुटेर जम्मा गर्न चाहन्छन् अथवा धर्मद्वारा कमाउँदैनन् कि छलकपट गरेर धन कमाउनतिर सधैँ अगाडि बढिरहेका हुन्छन्। इदमद्य मया लब्धम इमं प्राप्स्ये मनोरथम इदमस्तिदमपि मे भविष्यति पुनर्धनम। मैले आज यो यति पाएँ, भोलि यो मनोरथ सिद्ध गर्नेछु। आज यो यति धन मेरो साथैमा छ अनि त्यो अरू पनि म फेरि मेरा हात पार्न आउनेछु। असौ मया हत शत्रुर्हनिष्ये चापरानपि ईश्वरोऽहमहं भोगी सिद्धोऽहं बलवान सुखी। यस शत्रुलाई मैले मारेँ, यस्तैहरूलाई पनि मारौँला। मै ईश्वर अथवा मालिक, मै भोगी, मै बलवान, मै सर्वश्रेष्ठ, मै सुखी रहेको छु भनेर दम्भ लिने गर्दछ। आढ्यो भीजनवानस्मि कोन्योस्ति सदृशो मया यक्षे दास्यमिवोदिश्य इत्यज्ञान विमोहिता। म सम्पन्न र कुलीन छु, म तुल्य अरू को छ र? म यज्ञ गर्नेछु, दान दिनेछु, मोज मजा गर्नेछु। यस प्रकारसँग अज्ञानले मोहित भएका, बेहोसी गरेका, अनेक चित्त विभ्रान्ता मोहजाल समावृता प्रसक्ता कामभोगेषु पतन्ति नरकेषु चौ। अनेक प्रकारका मनमानी कल्पनामा भुलेका, मोहका फन्दामा फसेका, विषय भोगमा आसक्त रहनेवाला यिनी आसुरी जन अपवित्र नरक अथवा दुःखमा भोग गर्ने गर्दछन्, धसिन्छन्। आत्मसम्भाविता स्तब्धा धनमानमदान्विता यजन्ते नाम यज्ञैस्ते दम्भेन विधिपूर्वकम्। आफ्ना प्रशंसा गर्ने, हठ गरी अड्किने, धन र मानका मदले मुक्त भएका यसरी आसुरी जन शास्त्रको विधि छाडेर दम्भले खालि नामको निमित्त मात्रै अगाडि आफ्नो नाम अगाडि बढाउनको निमित्त अरूलाई मारेर, अरूलाई दुःख दिएर अगाडि बढ्ने गर्दछ। अहंकारं बलं दर्पं कामं क्रोधं च संश्रिता मामात् पर म परदेहेषु प्रद्विष्वन्तो व्यसूयकाः। अहंकार, बल, घमण्ड, काम, क्रोध, मद इत्यादिले खुब बोलेर आफ्नो र अरू सब देहमा रहने र परमेश्वरलाई निन्दा गर्नेवाला। तानहं द्विषत क्रूरान् संसारेषु नराधमान् क्षिपाम्यजस्त्रमशुभा नासुरीष्वेव योनिषु। अनि अशुभ कर्म गर्ने यिनै दोषी र क्रूर नराधमहरूलाई म यस संसारका आसुरी योनि अर्थात् पाप योनिमा नै सधैँ फ्याँकिदिने गर्दछु। आसुरीं योनिमा पन्ना मूढा जन्मनि जन्मनि माम प्राप्यैव कौन्तेय ततो यान्त्यधमं गतिम्। हे कौन्तेय, यस प्रकारले धेरै जन्म जन्मान्तरसम्म पनि आसुरी योनि नै पाएर यी मूर्खहरू मलाई नचिनेर आखिर अन्त्यसम्म अत्यन्त अधोगतिमा नै पुग्ने गर्दछन्। अनि त्रिविधं नरकस्येदं द्वारं नाशनमात्मना काम क्रोधस्था लोभस्तस्मादेतत्रयं त्यजेते। काम, क्रोध र लोभ यिनै तीन प्रकारका नरकका द्वार ढोका हुन्, कैयन हाम्रो सत्यनाश गर्दछन्। त्यसैले उसले यी तीनौटैलाई त्याग गर्नुपर्दछ। एतैर्विमुक्त कौन्तेय तमोद्वारै श्रीवीर नरः आचरत्यात्मनः श्रेयस्ततो याति परां गतिम्। हे कौन्तेय, यी तीन तमोद्वारबाट छुटेपछि मात्र मानिस आफ्नो आचरण गर्न अगाडि बढ्ने गर्दछ, जसमा उसको कल्याण हुन्छ अनि उत्तम गति प्राप्त गर्न सक्दछ र भगवत भक्ति प्राप्त हुने गर्दछ। यशास्त्र विधिमुत्सृज्य वर्तते कामकारत न स सिद्धिमवाप्नोति न सुखं न परां गतिम्। जो शास्त्रको विधि छाडेर मन लाग्दी आफ्नो कर्ममा लाग्दछ, त्यसलाई न सिद्ध मिल्दछ, न सुख मिल्दछ, न त शान्ति मिल्दछ, न उत्तम गति मुक्ति पनि मिल्ने गर्दछ, अर्थात् त्यसको केही पनि पाउँदैन। तस्मात् शास्त्रं प्रमाणं ते कार्य कार्य व्यवस्थितौ ज्ञात्वा शास्त्र विधानोक्तं कर्म कर्तुमिहारसि। यसका निमित्त कर्तव्य र अकर्तव्यको निर्णय गर्नलाई तिमीले शास्त्रहरूको प्रमाण मान्नु पर्दछ अनि शास्त्रमा जे बताइएको छ त्यो राम्ररी सम्झेर त्यसकै अनुसरण गर्दै तिमी अगाडि बढ्नु उचित हुन्छ भनेर यसरी बताइएको श्रीमद्भगवद्गीता उपनिषद ब्रह्मविद्यां योगशास्त्र श्रीकृष्ण संवादे दैवासुर सम्पद विभाग योग नाम षोडशोत्सव। हरे नमः। यसरी अर्जुनलाई श्रीकृष्णले तिमी जुनसुकै कर्म गर्दा पनि शास्त्रलाई अगाडि राखेर शास्त्रलाई गुरुको आज्ञा ब्राह्मणको वचन श्रवण गरेर त्यसलाई मनन गरेर अगाडि बढ्न सक्यौ भने तिम्रो मार्ग प्रशस्त हुन्छ। हे अर्जुन, त्यसकारण तिमी नडराऊ, तिमी ब्रह्ममै रहनेवालालाई कुनै पनि दुःख हुँदैन। भक्तका अन्तर हृदयमा सदा निवास गर्ने उनी परब्रह्म परमात्माले कल्याण गर्नुहुन्छ भनेर यहाँ कृष्णले अर्जुनलाई बताएको प्रसङ्ग मैले हजुरलाई यथामति प्रस्तुत गरेँ। भक्त भागवतहरू, हाम्रो भिडियो कस्तो लाग्दछ? सुझाव सल्लाह प्रतिक्रिया दिनको निमित्त कमेन्ट बक्समा कमेन्ट सुनाउन नबिर्सनुहोला। जय श्री राधे, ओम नमः शिवाय, हर हर महादेव।